अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय विमानस्थल निर्माणमा अनियमितता भएको आरोपमा तत्कालीन पर्यटन सचिव केदारबहादुर अधिकारी सहित 21 जना व्यक्ति र दुईवटा कम्पनी विरुद्ध अदालतमा मुद्दा दायर गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव अधिकारी, नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशकहरू सञ्जीव गौतम, राजन पोखरेल र प्रदीप अधिकारी सहित ठेकेदार company China CMC Engineering Company Limited र परामर्शदाता ERMCA नटरस्लेट जेबी उपर सार्वजनिक सम्पत्तिको हानि नोक्सानी पुर्याएको भन्दै अख्तियारले विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। पोखरा विमानस्थल भ्रष्टाचारको यो दोस्रो मुद्दा हो। यसअघि पनि उनीहरू सहितलाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएको थियो। आइतबार आयोगले दायर गरेको आरोपपत्रमा निर्माण प्रक्रियामा नियम विपरीत काम भएको, लागत वृद्धि गराइएको र आर्थिक पारदर्शितामा प्रश्न उठाइएको बताइएको छ। मुद्दामा संलग्न व्यक्तिहरूमाथि सार्वजनिक सम्पत्तिको दुरुपयोग, अनियमित निर्णय र भ्रष्टाचारजन्य गतिविधिमा संलग्न भएको अभियोग लगाइएको छ। दुई कम्पनीलाई पनि निर्माण प्रक्रियामा अनियमितता गरेको आरोपमा प्रतिवादी बनाइएको छ। अख्तियारले करिब 46,15,84,434 रुपियाँ बिगो दाबी गरिएको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लाम्छानेले जानकारी दिए।
अब यो नागरिक उड्डयन प्राधिकरण र यो China CAMC Engineering Company Limited बीच भएको सम्झौतामा प्राधिकरणले छुट्टै बजेटबाट भुक्तानी गर्ने गरेर खर्च गरी परामर्शदाता नियुक्ति गर्दा अनियमितता र भ्रष्टाचार गरेको भन्ने विषयमा नै आज आरोपपत्र दायर भएको छ। यसको मुद्दा चाहिँ के छ भन्दा मेन सार्वजनिक सम्पत्तिको हानि नोक्सानी तथा दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने छ र प्रतिवादी केदारबहादुर अधिकारी जो तत्कालीन नागरिक उड्डयन संस्कृति तथा पर्यटन मन्त्रालयका सचिव हुनुहुन्थ्यो हैन, उहाँ लगायत 23 जना चाइनिज कम्पनी पनि छ र अन्य महानिर्देशक उपमहानिर्देशक लगायत 23 जना विरुद्ध अब बढी बिगो चाहिँ 46,15,84,434 रुपियाँ बिगो छ बढी र त्यसमा अब त्यही बिगो बमोजिमको जरिवानाको पनि दाबी गरिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को हैन दफा 3(1 को कसुरमा ऐजन 17 बमोजिम पनि। त्यस्तै अन्य अब नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतमको हकमा 8,95,02,780 रुपियाँ बिगो र उहाँलाई पनि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को ध्या झ तथा ऐजन 59 ऐजन भ्रष्टाचार निवारण ऐन 59 को पहिलो संशोधन सहितको दफा 3(1 को ध्या 6 बमोजिम कैद र ऐजन 3(1 बमोजिम बिगो बमोजिम जरिवाना गरी ऐजन ऐनको दफा 17 बमोजिम खर्च भएको बिगो रु 6,73,92,648 रुपियाँ 59 पैसा निज प्रतिवाद असुल उपर हुन माग दाबी लिएको र उहाँलाई पनि ऐजन भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 बमोजिम थप सजायको माग दाबी भएको छ।
लाम्छानेका अनुसार नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतमको हकमा 8,95,02,780 रुपियाँ बिगो माग दाबी गरिएको छ। उनीहरूले ठेक्का सम्झौता बमोजिम त्यही भित्रकै रकमबाट परामर्शदातालाई भुक्तानी गर्नुपर्नेमा नेपाल सरकारको बजेटबाट छुट्टै खर्च गरेर अनियमितता गरेको आरोपपत्रमा उल्लेख छ। अघिल्लो पोखरा विमानस्थलकै मुद्दामा प्रदीप अधिकारी, बाबुराम पौडेल र विनेश मनोकर्मी प्रतिवादी थिए। उनीहरूको गैरकानुनी सम्पत्ति आर्जनमा विशेष अदालतमा मुद्दा चलिरहेको छ।